हेलो एन्ड नमस्ते सबैजनालाई। सो अहिले चाहिँ म जाँदैछु खेतमा धान गोड्नको लागि। यस्तो घाम लागिरहेछ, त्यही पनि गएर काम गर्नुपर्ने हुन्छ, नत्र घरको मान्छेले कराइहाल्छ नि त। हाम्रो गाउँतिरको घरतिरको मान्छेहरूले काम गऱ्यो भने ए यसले त केही कामै नगरेको भनेर कराउँछ भन्छन्। तर म चाहिँ ती मान्छेहरूले चाहिँ के भन्छु भने होइन, यो चाहिँ मेरो पर्सनालिटी कुरा हो, यो चाहिँ मेरो मनमा लागेको कुराहरू यसो बाटो बाटो जाँदा भन्दै जाऊँ भनेर। विशेष गरी गाउँतिर बसेको मान्छेहरूले काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ चाहिँ, खेतीपातीहरू अनि वस्तुहरू पालेर बस्यो भने चाहिँ उनीहरूले चाहिँ प्रायः जसो मान्छेहरूले किसानी गरेको भन्छ नि त। सिधै भाषामा भन्दाखेरि चाहिँ किसानी भन्छ। यस्तो खेतहरू बारीहरू अनि गरेको मान्छेहरूलाई चाहिँ किसानी भन्छ नि त। तर वास्तवमा चाहिँ किसानी चाहिँ होइनन् क्या। हाम्रो बाबुआमाले गरे, हाम्रो बाबुआमाले चाहिँ अरूले के गर्छन् तेरो बाबुआमा भनेपछि गाउँमा काम गर्छ भने चाहिँ उनीहरू किसानी गरे हो भन्छ। तर त्यो मान्छेले किसानी गरे होइन कि। यो किसान भनेको कस्तो हुन्छ भन्दाखेरि आफूले उत्पादन गरेर होइन, दिनरात मिहिनेत गरेर उत्पादन गरेर त्यसको फल हुन्छ नि, त्यो फल आफूले मिहिनेत गरेको चिजहरूलाई निर्यात गरेर आफूले आम्दानी गर्छ भने त्यो एउटा राम्रो सफल किसानीहरू पनि सफलता भन्ने हुन्छ, सफल त्यो मान्छेहरू चाहिँ किसानी हो कि जसले आफ्नो मेहनत गरेर सफल पाइरहेछ। तर यो हाम्रो गाउँतिरको बाबुआमाले गरेको काम चाहिँ यो किसान चाहिँ होइन कि यिनीहरू भनेको आफ्नो पेट पाल्नको लागि होइन, आफ्नो खानाको लागि मात्रै गर्छ, काम गर्छन् अनि आफै खान्छन्। त्यस्तोलाई के किसानी भन्ने? तिनीहरू त अब अगाडिको के हटाएर सान मात्रै दिने खालको हो जस्तो लाग्छ मलाई। आफूले काम गर्यो अनि खायो अनि सान दियो हिँड्यो, मैले यस्तो गरेँ उस्तो गरेँ, मेरो खेत रोपेको छ, मेरो यो छ त्यो छ। त्यही भएर म त त्यही भन्छु, यो मेहनत त गरे गर्न त नगरे होइन, तर खानाको लागि मात्रै मेहनत गरिरहेछन्। त्यही पनि त्यही खाना काम गर्दा पनि पुगिरहेकै छैन। एक वर्ष काम गरेर 6 महिनालाई पनि नपुग्ने काम गरिरहेछ। अब त्यस्तोलाई के किसानी भन्ने? किसानी भनेको अब एक वर्ष मेहनत गरिसकेपछि एक अर्को वर्षसम्म पुग्ने खालको हुनुपर्छ नि त। किसानी भनेको मेहनत गरेर उत्पादन गरेर बेचेपछि अब होइन, निर्यात गरेपछि अलिकति पैसा नि आउँछ, जम्मा नि हुन्छ। तर हाम्रो गाउँको हाम्रो बाबुआमाको किसानी भनेको अब खाने काम गर्ने खानै सकिएको छैन, केही बचत पनि छैन, बेच्ने पनि छैन। अब के बेच्छ त? अब यो मलको लागि भनेर बाख्रा गोरुहरू भैँसीहरू पाले हुन्छन्, त्यहीबाट अलिअलि पैसा आउँछ, त्यो पनि त्यो बेचेमा पैसा आउँछ, बेचेन भने छैन। अब सबै बेचियो भने मल पनि हुँदैन। अब खेतमा हाल्ने मलहरू भनेर स्पेसल्ली नै त्यसको लागि भनेर नि पाले हुन्छ गाईहरू गोरुहरू चाहिँ बाख्राहरू चाहिँ। तर पैसा त आउँछ आउन त, तर त्यो बचतै हुँदैन। अब हामी अब अहिलेको जमानाको अब जस्तै पानी अनि यातायात गाडीहरू, खानेपानी, स्वास्थ्य होइन, शिक्षा, त्यही हो नि त हामीलाई चाहिएको भनेको होइन त। अनि त्यसको लागि चाहिँ खास चाहिँ अब हामी स्वास्थ्य हुनु पऱ्यो भने हामी कुनै रोग ठुलो रोग लाग्यो भने हामीसँग पैसै हुँदैन, त्यो उपचार गर्ने पैसै हुँदैन। अनि जस्तै अब हामीलाई राम्रो छिटो हस्पिटलमा पुग्ने छ भने अब बाटो राम्रो छैन, त्यो हरेक चिजको समस्याबाट गुज्रिरहेको हुन्छ। अनि त्यहीबाट निक्लिनु नसकिरहेको अवस्था छ अहिलेको अवस्था चाहिँ। म त त्यही भन्छु है, यस्तो घाम लागिरहेको छ, त्यही पनि के गर्नु, काम गरेछ खाछ छैन अर्को वर्षलाई त। यो काम गरुन्जेल खाना पाछ, काम नगरेपछि खानै पाएको छैन। त्यस्तो अवस्थामा छ हाम्रो गाउँको मान्छेहरू कि होइन नि। अब हाम्रो गाउँको होइन नि, अब किसान गर्ने मान्छेहरू सबै त्यस्तै हो। अब सबैजना मिलेर एकजुट भएर काम गरेको भएको भने अझै धेरै उत्पादन हुन्थ्यो होला कि होइन भन्ने मेरो चाहिँ एउटा मेरो मनको कुरा मात्रै भनिदियो। के गर्नु, पहिल्यैबाट गरिरहेको कामहरू होइन छोड्न नसके हो कि नगरे हो कि के हो के हो, म त केही भन्नै सकिनँ। त्यही भएर अहिलेको अवस्थाको युवाहरू चाहिँ सबैजना विदेश जानुको कारण भनेको त्यही हो।
अहिले विदेश गएको युवाहरू पनि अब कमसेकम मिनिमम 4-5 वर्ष 3-4 वर्ष त काम गरे हुन्छ। उनीहरूले अब त्यो अवधिमा चाहिँ पैसा कमाएर उनीहरूले चाहिँ एउटा सपना पनि हुन्छ होइन, म यस्तो गर्छु उस्तो गर्छु भन्ने। तर उनीहरूको सपना चाहिँ सुत्दाखेरि मात्रै म जस्तो लाग्छ है। फेरि अब काम गर्न गयो, काम गऱ्यो गऱ्यो, पैसा त आयो, तर नेपाल आउनु पऱ्यो, के के गर्नु पऱ्यो होइन, आफ्नो फ्यामिली हेर्नु पऱ्यो, त्यो नि गाह्रै छ होइन। त्यही भएर म त त्यो के भन्ने अब। ल अहिले चाहिँ एकछिन म बसेको यहाँ आँपको रुखमुनि। पहिला चाहिँ यहाँ यस्तो आँप पाकेको थियो कि होइन, अहिले चाहिँ छैन। अहिले सिजन ठ्याक्कै सकिसक्यो आँपको। ठ्याक्कै म आइपुग्नु लागि अब यहाँ मुनि रोडमा, यहाँ रोडबाट क्रसिङ हुँदै अझै तल जानुपर्ने हुन्छ। हाम्रो धान गुडाइको लागि हिजो एकछिन गुडेर आएको, एकदम पोलेर घामले। ल यहाँ छ रोडै हाम्रो, बाटै खतरा खतरा छ है हाम्रो त। यतातिर झर्ने, यहाँ झर्ने बाटो नै खतरै छ। हाम्रो यहाँ पुल बनाएको होइन। ल यस्तो हो यहाँ चाहिँ अब पिच हुने भन्ने कुरा आइरहेछ। हाम्रो यो ब्यास 13 र 14 जोड्ने मेन बाटो हो यो भने, यो चाहिँ पिच हुने भनेर रु 6 करोडको बजेट परेको भनेर मैले सुनिरहेको थिएँ। ल यहाँनिर चाहिँ पिच हुने रे, कस्तो हुन्छ कहिले हुन्छ होइन, यो वर्षभित्रमा हुने भन्ने कुरा सुनिरहेको थियो। पिच भयो भने चाहिँ राम्रो हुन्छ, बाटो सुविधा हुन्छ, हाम्रो खेतबाट धान लिएर आउनको लागि चाहिँ समस्या अलिक कम हुन्छ, नत्र पानी परेको बेलामा चाहिँ जहिल्यै आफैले बोकेर आउनुपर्ने अवस्था हुन्थ्यो। अनि अहिले त तल रोडमा पनि ट्र्याक्टर त पुग्छ, पानी परेको बेलामा चाहिँ त्यो ट्र्याक्टरलाई धकेल्नु पर्ने हुन्छ, गाह्रो छ नेपालमा। नेपालमा चाहिँ विशेष गरी गाउँमा चाहिँ बस्नको लागि हावापानी मात्रै राम्रो छ, अरू त केही कामै छैन। अब समाजको मान्छेहरू पनि मिलेर बस्न नसक्ने अवस्था भइसक्यो अहिले। अब एउटा परिवार अर्को परिवार दुश्मनी जस्तै अब त्यस्तो भइरहेछ, नबोल्ने होइन, मिलोमतो नहुने खालको अवस्था भइसक्यो। अझै हाम्रो गाउँमा त अहिले त धेरै घर पनि छैन, जम्मा 9-10 घर मात्रै छ। 9-10 घरको मान्छेहरू नि आफ्नो आफ्नो पेसा व्यवसाय जस्तै यस्तै खेती किसानी मात्रै गर्छन्, अरू त छँदै छैन। अब के गर्ने, अनि भएको जति युवाहरू जस्तै सबै विदेश, गाउँमा भएको युवा म एक्लै। ल गाइज, म एक्लै हो ल गाउँमा भएको। एउटा भाइ छ, ऊ चाहिँ अलि स्कुलमा पढाउनु जान्छ, ऊ त एउटा रोजगारी जस्तै भयो, नत्र भने त गाउँकै सबैभन्दा बेरोजगारी भनेको अहिलेको फिलहालको लागि चाहिँ म एक्लै छु है गाउँमा। त्यही भएर के गर्नु, हामी पनि अब जान त गएको काम गर्न, यो अर्को काम गर्ने मन नलागी मलाई लास्टै झ्याउ, अर्को काम गर्ने मान्छे लास्टै झ्याउ लागिरहेछ। यहाँ आफ्नै काम गर्न जाँदा त यस्तो हालत खराबै भइरहेछ भने अर्को काम गर्नको लागि त झन् ए आमा, झन् तल आयो झन् गर्मी गर्मी, तातो तातो तातो। यता साउदी कतारतिर गर्मी हुन्छ भन्छ नि, कमी छैन है अहिलेको नेपालमा पनि। विशेष गरी अहिले त झन् यो साउनमा लास्टै गर्मी हुने सबभन्दा। अहिले साउन लागेर कटेर पनि अहिले त भदौ 1-2 गति हो आज, त्यही पनि लास्टै गर्मी छ होइन। गर्मीले हेर्नु कति गर्मी हो। ल यहाँ सारीमा बसिदिउँ एकछिन। हो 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 ओ यो माथि रुम्सी हो यो भने, रुम्सीबाट बगेको खोला र कुलुङबाट खगेको बिचमा चाहिँ खेत रोपिने गर्छ हाम्रोतिर, खोलाको बिचमा।